तीन नै सम्बन्ध हुन्छ, चौथो सम्बन्ध छैन। एक सम्बन्ध हुन्छ नित्य सम्बन्ध, एक सम्बन्ध हुन्छ जन्मजात सम्बन्ध, एक सम्बन्ध हुन्छ सम्पादित सम्बन्ध। जस्तै यो जुन जन्मजात सम्बन्ध छ, तपाईहरुको कसैको कोखबाट जन्मिनुभयो, त्यसैले नाता लाग्यो, सम्बन्ध बन्यो। तपाईहरुको कोखबाट कोही जन्मिन्छन्, ती तपाईहरुको नाता लाग्यो, सम्बन्धी भए, हैन? यो मेरो छोरा हो, यो मेरो बाउ हो, यो मेरो आमा हो, यो छोरी हो, यो नाति नातिना हो तपाईहरु भन्नुहुन्छ नि। र यिनीहरूकै लागि तपाईहरु जीवन दिनुहुन्छ, अरू सोच्नै भ्याउनुहुन्न पुरा जीवनभर। त यो सम्बन्धी जुन छ तपाईहरुको, यो जन्मजात सम्बन्धी हुन्। यो एक सम्बन्ध छ। योदेखि बाहेक पनि अर्को सम्बन्ध छ। त्यो सम्बन्ध के हो? त्यो सम्बन्ध हो सम्पादित सम्बन्ध। जस्तै मैले बताएँ, एक कहाँको केटा कहाँको केटी जम्मा भए, आगो बाले, सात फन्का लगाए, अब त बिना म बाँच्न सक्दिनँ, म बिना त बाँच्न सक्दिनँ। हो कि होइन? जबकि यो नहुन नि सक्थ्यो, अरू कसैसँग बिहा हुन सक्थ्यो। यो सम्पादित सम्बन्ध, तपाईहरुले क्रिएट गरेको सम्बन्ध, यो एक प्रकारको सम्बन्ध हुन्छ। जस्तै दोस्त बनाउनुहुन्छ, साथी बनाउनुहुन्छ, कसैको छोराछोरी छैन भने अनाथलाई स्वीकार गरेर सम्बन्ध बनाउँछन् जबरजस्ती, हो कि होइन? धर्मपुत्र धर्मपुत्री, साथी भाइ दोस्त, यी सब यी सम्पादित सम्बन्ध। तर अर्को एक सम्बन्ध छ जसको बारेमा तपाईहरुले भुल्नु भएको छ, जबकि जान्नुपर्ने सम्बन्ध चाहिँ त्यो सम्बन्ध हो। त्यो कुन सम्बन्ध? त्यो सम्बन्ध हो नित्य सम्बन्ध। एक सम्बन्ध छ जुन सम्बन्ध चाहिँ सदा रहिरहन्छ, त्यो कहिले पनि खतम हुँदैन, त्यसलाई भन्छ नित्य सम्बन्ध। र त्यो सम्बन्ध हाम्रो भगवानसँगको सम्बन्ध। यो तपाईहरु चाहे मनुष्य रहनुस्, चाहे कुकुर बिरालो बन्नुस्, चाहे देवता बन्नुस्, चाहे भगवान समान बन्नुस्, यो सम्बन्ध चाहिँ टुट्दैन कहिल्यै। तर यो जन्मजात सम्बन्ध हिजो थिएन, भोलि पनि रहँदैन, मरेपछि त छुट्छ, सबलाई थाहा छ, हो कि होइन? हो। अरू सम्पादित सम्बन्धलाई त मर्न नि पर्दैन। हो, 10 वर्षदेखि लभ परेको थियो, बिहा भयो, ठिक छ, ठिकठाक खुब रमाइलो छ, घुमिरहेछन्, हनिमुन वनिमुन मनाउँदैछन्। 2-4 महिनापछि भनाभन सुरु भयो, 5-7 महिनापछि लत्तम घुस्सम पनि सुरु भयो, 2 वर्षपछि डिभोर्स भयो। जरुरी छैन मरुन्जेल बाँचोस्। र सम्बन्ध रहे पनि ध्यान दिनुहोस्, एक सम्झौताको सम्बन्ध छ। के गर्नु, यस्तै लोग्ने पर्यो, यस्तै रहेछ कर्ममा, केही बोलौँ त हात हाल्न आइहाल्छ, चिच्याउँछ, बरु चुप लागेर बस नबोल। बुढोलाई पनि चित्त बुझ्या छैन, के गर्नु, यस्तो बुढी परी जीवन बर्बाद हो, तर बोले कचकच गर्छ, त्यो भन्दा चुप लाग। यही प्रकार चलिरहेछ यो सम्बन्धहरू। त ध्यान दिनुहोस्, नित्य सम्बन्ध हाम्रो भगवान हो, त्यो सम्बन्ध कहिल्यै टुट्दैन। चाहे तपाईहरु जुन योनिमा जानुस्, चाहे मनुष्य रहनुस्, चाहे कुकुर बिरालो, चाहे देवी देवता, किनकि यदि उसँग सम्बन्ध नरहने हो भने तपाईहरुको यो शरीर के हो? मुर्दा हो, मुर्दा, लास हो कि होइन? यसमा भगवानसँगको सम्बन्ध छ, भगवानले ताकत दिएछन् यहाँ, त्यसैले चल्दैछ यसको आँखा, नाक, मुख, कान सब चल्दैछ। उसले माइनस गर्दैछ त मुर्दा हो। यन मनसा न मनुते एनाहुर मनोमतम तदेव ब्रह्म त्वं विद्धि नेदम यदिदमुपासते। वेद भन्छ, केनोपनिषद पहिलो खण्डको 5औं मन्त्र। भगवान को हो? तिम्रो सम्बन्धी कसरी हो हाम्रो? यस सम्बन्धमा वेदले बतायो कि भगवान त्यो हो, तिम्रो मुर्दा शरीरलाई चल्नलाई जुन शक्ति दिन्छ त्यही हो भगवान, त्यही हो तिम्रो सम्बन्धी।
चाहे तिमी जहाँ जाऊ उसले छोड्न सक्दैन, नित्य सम्बन्धी। तर हामीले नित्य सम्बन्धीलाई चाहिँ भुलिदियौँ। यही केही दिन रहने साथी जुन छ, यो परिवारलाई हामीले सर्वे सर्वा मान्यौँ, जबकि यो के हो? यी नाता संसारको। ध्यान दिनुहोस्, तपाईहरू कतै जानुहुन्छ, बस चढेर कलकत्ता जानु छ तपाईहरूलाई सिलगढीबाट, त बसमा चढ्नुभयो, अर्को पनि चढ्यो, अर्को पनि चढ्यो, अर्को पनि चढ्यो, 2-4 किलोमिटर सिलगढी छोडिसकेपछि कुरा हुन थाल्यो, बुवा बा कहाँसम्म जाने? कलकत्ता जानला छोरा भेट्न। अनि आमा तपाईँ कहाँसम्म जानला? म पनि त्यहीँ जाँदैछु, आसपास कलकत्ताभन्दा 10 किलोमिटर वर, त्यहाँ मेरो उपचार गर्नु छ। यो प्रकार तपाईँहरू त्यहाँ नाता लाउनुहुन्छ, बुवा आमा भाइ दिदी बहिनी सब बनाउनुहुन्छ। र पोल्टामा लगेको खाजा छ भने सेयर गरेर नि खानुहुन्छ, खानुस् न आमा खानुस्, बा खानुस्, दाइ खानुस्, सब नाता लाउनुहुन्छ। तर त्यो नाता कति बेर टिक्छ? जसको स्टेसन आउँछ अब त्यो ओर्लिन थाल्छ, बस्नुहोस् है म त गएँ। अरे कहाँ जान पाउनुहुन्छ, सब कलकत्ता जानुपर्छ भन्न पाउनुहुन्न, ओर्लिन्छ, जसको स्टेसन आउँछ ऊ ओर्लिन्छ, नाता खतम। त्यस्तै मृत्यु जब आउँछ त्यो स्टेसन हो परिवारको, ती ओर्लिँदै जान्छन्, एक दिन खाली रहन्छ। त त्यो बसको यात्रामा तपाईहरू यो त गर्नुहुन्न कि बसको सिट च्यात्या छ, सिसा फुट्या छ भने यो सिसा ठिक गरौँ, यो सिट सिलाउँ, यो त गर्नुहुन्न। किन? किनकि तपाईहरूलाई थाहा छ कि यो बसमा हामी 8-10 घण्टा यात्रा गर्ने हो, त्यसपछि यो बस हाम्रो होइन, यो यात्री हौँ हामी। त्यसैले बुवा अघि नाता लगाइरहेको थियौँ हामीले 8 घण्टादेखि, उनी ओर्लिँदा पनि हामी दुखी हुँदैनौँ, हो कि होइन? त यो तपाईहरूको जीवन जुन छ यो पनि यात्रा हो, याद गर्नुहोस्। स्टेसन आएपछि ओर्लिन्छन्। खालि बसमा थाहा हुन्छ कि हामीलाई कति घण्टा यात्रा गर्नु छ, यहाँ चाहिँ थाहा हुँदैन कुन बेला जबरजस्ती उतार्छन्। हामी ओर्लिन चाहँदैनौँ तर उतार्छन् कालले। त्यसैले जुन सम्बन्ध केही क्षणको लागि हो, हाम्रो त हालत यस्तो छ कि बच्चाहरू साथीभाइसँग खेल्छन् खेलौना, बाबुआमाले कति बोलाउँछन्, ए बाबु आऊ न खाने बेला भयो, यो भयो, अह मन छैन। त्यो साथीहरू जुन छन् केटाकेटी नै सबै मानिरह हुन्छन् उनीहरूले, तर होइन, सम्बन्धी त बाबुआमा हो नि। त्यस्तै हामी पनि यो संसारको खेलौना र यो संसारको दुई दिनका साथीहरूमा भुलेका छौँ, आफ्नो ओरिजिनल बाबुआमा जुन छ उसलाई भुलेका छौँ। त म यहाँ यही कारण आछु तपाईहरूका कि तपाईहरूको वास्तविक सम्बन्धी को हो र तिनीहरू कसरी प्राप्त हुन्छन्, त्यसैको निमित्त म यहाँ आएको हुँ। र केवल बोल्न मात्र आएन, म प्र्याक्टिकल पनि गराउने छु। एउटा हुन्छ कि बाटो भुलियो कसैले घर जानलाई, बच्चाले सोध्यो मेरो घर कहाँ, कसरी पुगिन्छ, त एक व्यक्ति हुन्छन् बताइदिनेवाला, यहाँबाट जाऊ। तर बताइदिएको भरमा नपुग्न पनि सक्छ, फेरि अर्को बाटो छिर्न सक्छ। तर एक व्यक्ति हुन्छ कि बाबु आऊ म पुर्याइदिन्छु घरमा, त यो चाहिँ कन्फर्म हुन्छ, प्र्याक्टिकल भयो नि। त तपाईहरूलाई म यहाँ बताउने पनि छु र पुर्याउने पनि छु, दुवै चिज गराउन आएको छु। त हेर्नुहोस्, वेद सर्वश्रेष्ठ ज्ञान वेदमा बताइएको छ, तिम्रो हर सम्बन्धी भगवान नै हो। दिव्यो देव एको नारायण माता पिता भ्राता निवास शरणम सुहृत गति। सुबालोपनिषद 6:4 मा बताइएको छ, हे जीवात्मा हो, यी सब तिमीहरूका नातेदार केही दिनका मात्र हुन्। नित्य सम्बन्धी बाउ आमा दाजु भाइ दिदी बहिनी जति छन् तिम्रो सम्बन्ध, त्यो सब भगवानसँगै छ। यो बताइएको छ वेदमा, शास्त्रमा। ठिक